के तपाईँ यस वर्षको पूजाको निम्ति आफू लगायत परिवारको निम्ति ब्रान्डेड लेदर अनि नन लेदरको shoes, sandal, office bags, wallet, belt, purse, backpacks, shoes, care kit आदि किन्ने सोच बनाउनु भएको छ? यदि तपाईँले किन्ने सोच बनाउनु भएको छ भने आजै आउनुहोस् मालबजार स्टेसन रोड स्थित घडी मोड नजिक बिनाजमा। यहाँ तपाईँ थाइल्यान्डबाट इम्पोर्ट गरिएका विभिन्न प्रकारका जेन्ट्स, लेडिज अनि किड्सको निम्ति लेदर अनि नन लेदर जुत्ता, sandal, sports shoes, backpacks, belt, purse, wallet आदि त्यो पनि सुलभ मूल्यमा पाउनुहुनेछ। बिनाजका हरेक सामानहरू वारेन्टीका साथ पाउनुहुनेछ। ग्राहकको सन्तुष्टि नै बिनाजको उपलब्धि भन्ने मूल मन्त्र रहेको छ। अधिक जानकारीको निम्ति आजै तपाईँको मोबाइलमा डायल गर्नुहोस् 03562256161, 9836687444।
स्वर्गीय शहीद कमानसिंग गुरुङ अनि स्वर्गीय सुजित राईको सम्झनामा हामी यहाँ उहाँको आत्माले शान्ति पाउन् भनी हामी यहाँ क्यान्डल बालेर शहीद कमानसिंग गुरुङकी धर्मपत्नी साथै स्वर्गीय सुजित राईकी माता। धन्यवाद। टिमलाई हामी सातवटा चेयरको प्रबन्ध गरेको छौँ र तपाईँहरू 3जना अतिरिक्त खेलाडी अनि अफिसियलहरू त्यहाँ बस्न सक्नुहुनेछ र जति पनि तपाईँहरू सपोर्टमा आउनुहुने, हेर्न आउनुहुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरू छुट्टै अलिक परतिर गएर र गोरुबथान स्पोर्ट्स क्लब गोरुबथानका खेलाडीहरूको नाम यस प्रकार छन्। Vivek Prasad goalkeeper, jersey number 1, हात उठाएर आफ्नो परिचय दिनुहोला। Kripal Rasaili jersey number 6, Vijay Nayak jersey number 4, Satyam Sharma jersey number 19, Sundar jersey number 9, Victor jersey number 8, Pappu jersey number 5 र डामडिम फ्रेन्ड्स युनियन क्लबका खेलाडीहरूको नाम यस प्रकार छन्। Raj jersey number 5, Rishabh Gadwal jersey number 1। खेल हारजितको हुन्छ र तपाईहरुले दर्शकवृन्दहरूलाई भरपूर आनन्द दिने शुभकामना पनि हामी टक्राउन चाहन्छौँ। र ग्राउन्डको तल्लोपट्टि हाम्रा जति पनि खेलप्रेमी महानुभावहरू हुनुहुन्छ, तपाईहरू रिङदेखि अलिकति बाहिर बसिदिनु होला। हामी यहाँबाट देखिरहेका छौँ, तपाईहरू रिङकै छेउमा बसिरहनु भएको छ र तपाईहरूलाई नै अहिले असुविधा पर्न जान्छ र तपाईहरूले पहिले नै रिङदेखि अलिकति बाहिर बसिदिने।
र हाम्रा डियर दाजु गोदामटार अनि श्रद्धेय दाजु प्रसाद राईज्यू सोमबारे बजार, तपाईँहरू सिधै यस मञ्चमा आइदिनु होला।
के फाउल हौ यो? उल्टा फाउल जस्तो लाग्छ। भाइ खेल।
उयो पनि रहेछ नि त मलाई।
ह्यान्डबल कहाँबाट हो? जहाँ ह्यान्डबल भएको त्यहीँ जग्गाबाट ह्यान्डबल गर्छ त।
अहिले निक्लिँदा दुर्सिङले त गोरुबथान ग्राउन्डमा त सानो खेलेको थियो नि।
त्यस्तो थियो है।
माथि ग्राउन्डमा त एक्लैले 4 गोल हालेको थियो।
के सिंह अरे?
दुर्सिङ। बजार केटाहरूलाई क्या शेष पार्दा पनि एक्लैले 4 गोल हाल्यो। ढिलो हुँदै ढिलो हुँदैछ।
घुम्नु ढिलो छ।
लेफ्टमा लेफ्टमा लेफ्टमा।
सर्वप्रथमै तल लगेर राखिदिने भलिन्टियर भाइहरूले र तेह्रमा हुनु होला, हामीलाई अप्ठ्यारो पर्नेछ। रोमाञ्चक गराइदिनु खेलाडीहरूलाई हामी आयोजक समितिले धन्यवाद टक्राउँ र भाइको यहाँ अलिकति परिबन्ध मिलाइदिनु होला।
र सबैले थप्पडी मारिदिनु होला।
यता यता हेरौँ सर।
ट्रफी हाम्रा एउटा इतिहास कायम गरेका छन्, जसमा चारवटा स्तरमा हामीले टुर्नामेन्ट राखेका थियौँ र तीनटा स्तरमा गोरुबथान स्पोर्ट्स क्लबले फाइनल खेल्नेछ। योपालि दुईटा त आधै खेलिसक्यो र अन्डर 15मा पनि गोरुबथानले नै फाइनल खेल्नेछ र उहाँ हाम्रो आजको मुख्य अतिथि Keshav Pradhan, Sports Authority of India Deputy Director Darjeeling हुनुहुन्छ उहाँ र उहाँको बाहुलीबाट यो ट्रफी प्रदान गर्नुहुनेछ। फोटो खिच्दिनु होला अलिक राम्रोसँगले।
यता फर्केर, यता यता उता होइन।
शहीद कमानसिंह गुरुङको धर्मपत्नी र तपाईँहरूलाई हामी राशि केही पछि दिनेछौँ। अब हामी आजको
अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरको प्रेसिडेन्टको हैसियतमा गोरुबथान वेबलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो माध्यम मिडिया मार्फत म यो भन्न चाहन्छु कि हामीले यो अप्पर फागु स्पोर्ट्स कल्चरले यहाँनिर जुन चाहिँ फुटबलको आयोजना गरेको छौँ, यसमा हामीले 14-15वटा टिमले अंशग्रहण गरेको थियो, जसमा दार्जिलिङ लगायत सिलिगुडीले पनि अंशग्रहण गरेको थियो, तर भाग्यवश उहाँहरूले यहाँनिर फर्स्ट राउन्डमै उहाँहरू पराजित हुनुभयो। र हाम्रो विशेष गरेर आज फाइनल खेल डामडिम भर्सेस गोरुबथानको खेल यहाँनिर दुई दलीय बिच हुँदैछ र हाम्रो यहाँनिर यस खेलाउनु आज हामीले 5-6 वर्ष अगाडिदेखि हामीले खेल खेलाउँदै ल्याइरहेका छौँ र हाम्रो विशेष यो खेल खेलाउने उद्देश्य चाहिँ यहाँनिर के छ भनेदेखिलाई यो वरिपरि गोरुबथान सबै वरिपरिको खेल्ने नानीहरूलाई राम्रो प्रोत्साहन मिलोस्, उहाँहरूले एउटा प्रशिक्षण लियोस् र उहाँहरूले पनि यस खेलमा मनोरञ्जन भन्दा पनि यहाँनिरले खेल सिकोस् भन्ने हाम्रो विशेष ध्येय छ। र यहाँनिर यो सानो हाम्रो एउटा खेल मैदानमा यो खेल भए तापनि अब यहाँबाट हामीले अझै ठुलो राम्रो राम्रो खेलाडीहरू हामीले यहाँनिर अझै माथि उत्पन्न गर्न सकौँ भन्ने हाम्रो एउटा हाम्रो यो विचार हो। र यस्तै गरेर आज यहाँनिर हाम्रो बगान बस्तीमा वरिपरि अब बस्ती छ, बगान छ र सबैलाई नै एउटा यस माध्यमले मनोरञ्जन पनि हुने हुन्छ। र म सबै आज यहाँनिर जुन चाहिँ फाइनल खेल भएको छ, यहाँनिर अति बृहत रूपमा यहाँनिर हाम्रा खेलप्रेमीहरू दर्शकवृन्दहरू यहाँनिर भेला भएको छ र आगामी साल अझै पनि यसलाई अझै बृहत रूपमा अझै ठुलो नेपालको टिम, भुटानको टिम लगायत नै बाहिर बाहिरको टिमलाई हामीले यहाँ अंशग्रहण गराउने हामीले कोसिस गराउँछौँ। र यस खेलमा अझै यो बढी यो मनोरञ्जनको साथमा अझै राम्रो रोचकको साथमा यो खेललाई हामीले अघि बढाउने कोसिस गर्नेछौँ। र सबैजना तपाईँहरू यहाँनिर यसमा यो गोरुबथान वेबको माध्यमबाट म भन्न चाहन्छु र जतिजनाले पनि हामीलाई यहाँनिर सहायता पुर्याउनु भएको छ। धनराशि दिएर या अन्य कपहरू दिएर सबैले उहाँले सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई म अप्पर फागु स्पोर्ट्स कल्चर एसोसिएसनको सभापति हैसियतमा मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि आगामी दिनहरूमा म उहाँहरूको यस्तै सहयोगको अपेक्षा राख्दछु। लोकल सपोर्टहरू एकदमै हामीले प्रशस्त रूपमा पाइरहेको छौँ। त्यसै कारणले अझै हामीले प्रत्येक वर्ष अझै भव्य रूपमा हामीले यो खेल आयोजन गर्न सकिरहेका छौँ। र यस वरिपरिका जति पनि हाम्रा गोरुबथान, सोमबारे बजार, गोरुबथानहरू लगायत मालबस्ती सबै वरिपरिका नानी सबैले हामीलाई सम्पूर्ण रूपमा सहयोग पुर्याइरहेको छ र त्यसै कारणले अझै भव्य रूपमा हामीले प्रत्येक वर्ष नै अझै राम्रो राम्रो टिमहरूलाई यहाँनिर अंशग्रहण गर्न सकेका छौँ। र विशेष गरेर हुन त अब यस खेलमा काफी हामीलाई रुपियाँको आवश्यकता पर्छ। मोटामोटी हाम्रो बजेट यस खेलमा 4 लाखदेखिको माथि नै भएको छ र मोटामोटी 4-5 लाखको हाम्रो बजेट भयो र आगामी दिनमा अझै राम्रो राम्रो टिमहरू यहाँनिर हामीले अंशग्रहण गराउनु पऱ्यो भने अझै यो बजेट हुनसक्छ, 8-10 लाख रुपियाँ पनि पुग्न सक्ला। र यसमा हुन सबैको सहयोग भयो भनेदेखिलाई हामीले यो खेललाई अझै हामीले अवश्य नै राम्रो रूपले मनाउन गर्न सक्छौँ र सबैको सहायताको म अपेक्षा राख्दछु।